यहीँबाट खिचे हुन्न?
पका है, निजाहरूले पकाउने हो, हामीले खाने हो।
हजुर। अलग्गै।
बुटा भज्यू के? रुकी।
हजुर।
बुटा भज्यू के? बुटा भज्यू। बुटा भज्यू के त?
नास्ता खाने कार्यक्रम गर्दैछौँ यहाँ।
किन सुनसान भयो, चुपचाप भयो भने सबैले चपाउँदै रहेछन्, अनि त्यही भएर। हजुर, कसरी चपाउँदै रहेछन् भनेर पनि थाहा हुनु पर्यो नि त फेरि। यता पनि बिजी हो। आमामामामा। ए, प्लास्टिकमै हो? ओहो। खतरा रहेछ त हौ। पुरा प्लास्टिकमै रहेछ के अरे?
सिनियर के पर्छ, जुनियरको कि बोला लास्ट टाङ्गाले के, सिनियरको के पर्छ नि त। कहाँ छ साइकल?
के छ यता हाम्रो जेनजीहरूको हालखबर? ठिक छ, रमाइलो भइरह।
क्यामेरा किट्टी बेले फेरि लाग्यो के होला?
ए ल ल, म एकदम मिलाइदिन्छु टक्क।
Good luck.
हस् त नमस्ते, भाग्य न्यौपाने अब बिदा हुन्छ है। बाई बाई सबैजनालाई।
भाग्य न्यौपाने हो, भाग्य नभएको। भाग्य हुन्छ। अगाडि पो भाग्य हुन्छ।
फाको छिनिङ होली पूर्णिमा दुमा काङकोइ वाक्स्या भुट्नी मनिङ ज्याके रानी कानुङ लाङहाङ जम्मैको ल काकरी इलाक रत्न निष्ठ दाजै तर्लक्क बराभरि वाक्स्याले जम्मैको ज्याके है त। ल यो चाहिँ ट्याक्क।
खोइ।
सुब्दार साहब पनि हरायो।
हजुर, यसैबिच एउटा खुसीको खबर आएको छ र अहिले हाल नयाँ मिल निवासी आदरणीय दाजु श्री धनबहादुर थापाज्यूबाट आजको यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्नका लागि उहाँले नगद रु 2500 सहयोग गर्नुभएको छ। तसर्थ उहाँ लगायत उहाँको सम्पूर्ण परिवारप्रति हामी यो जनहित विकास समिति थेम्थोकको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ।
हेलो।
ल बोल, के बोल्नु? ल भन्नुहोस्, हजुरलाई कस्तो लागिरहेछ कार्यक्रम, के भइरह?
ठिकै छ, आज मासु खान पाइयो।
ए, त्यही भएर खुसी भएको। हजुर।
अलिक कालो देखियो होला हो त्यो।
अलिक फेयर एन्ड लभली लगाएर आउनु पर्ने।
होइन कि यहाँ बत्तीले अलिकति देखियो होला।
फरकै पर्दैन। यतातिर हुनुहुन्छ। नमस्कार सर, नमस्कार।
700, 500।
यो एकदमै रमझमको बेलामा थोरै समय यहाँ हामी विशेष कार्यक्रम लिएर आएका छौँ। आशा छ यहाँहरूले साथ दिनुहुनेछ है। र यो कार्यक्रम अब सम्भवतः यहाँ सबैले देखिराखेका छौँ, होइन? हाम्रो चाहिँ सर, जुन हाम्रा चाहिँ विशेष, हाम्रो चाहिँ हामी सबैको लागि अग्रज व्यक्तित्व, प्रेरणाको स्रोत, जो चाहिँ संस्थापक पनि हुनुहुन्छ हाम्रो यो समितिको लागि, र शिक्षक पेसाबाट हालसालै हालै उहाँ चाहिँ अवकाश हुनुभएको छ। र यो समयमा योभन्दा अगाडि जति समय दिनुभएको छ, त्यसपछि अलिकता फुर्सदमा हुनुहुन्छ क्यारे, सायद अब धेरै समय दिनुहुन्छ भन्ने आशा सहित यो कार्यक्रमलाई विशेष मनाउनको लागि म यतिखेर चाहिँ आफ्ना केही दुई शब्द राखिदिनुको लागि आदरणीय अङ्कल श्री उमादेव थापाजीलाई म अनुरोध गर्दछु।
नमस्कार। राम्रो बोल्न त यो मेरो घाँटीले अलिकति सहारा दिएको छैन र उहाँ चाहिँ नि यहाँ अध्यक्षजीले चाहिँ नि दुई चार शब्दहरू बोल्नको लागि मौका दिनुभयो। म धेरै आभारी छु, तर बोल्न पनि मलाई यति जान्दिनँ। र उहाँको चाहिँ नि यो ठुलो सानो जे भए पनि यो कार्यक्रमको लागि हामीले भव्य साथ मनाउनै पर्छ। र उहाँले चाहिँ नि 2060 सालमा चाहिँ नि उहाँको चाहिँ नि हुन त पहिला नै अस्थायी शिक्षक त धेरै नै गर्नुभएको थियो र स्थायी शिक्षक चाहिँ नि 2060मा चाहिँ नि उहाँको चाहिँ नि स्थायी शिक्षकको नियुक्ति भयो। उहाँले चाहिँ नि राम्रो एकदम व्यवहारसित राम्रो काम चलाउनु भयो, त्यस्तै गरी गर्नुभयो। र उहाँको चाहिँ नि 21 वर्ष 6 महिना यानि कि 2082 साल असोज महिनामा चाहिँ नि उहाँको चाहिँ नि पुरा कार्यकाल चाहिँ नि बिताएर चाहिँ नि राम्रोसँग चाहिँ नि निस्किनु भयो, राम्रो भयो। अनि त्यस्तै परी हाम्रो यहाँ पनि हाम्रो साथीहरूको चाहिँ नि जमघट पनि भयो अनि मद्दत पनि पाउने भयो। अब हामीले साथी पनि भेला भयो।
त्यसै साथसाथै यस्तै पछि पनि हामीले यस्तो जीवन बिताएर रहोस् भन्ने चाहिँ नि हाम्रो सबैको चाहिँ नि गुनासो एकदम त्यही लिइरहेको छु। र उहाँको चाहिँ नि अब यस्तै गरी पछिसम्म पनि यस्तै बित्दै जाओस् भन्ने मेरो यही शुभकामना यहीँ व्यक्त गर्दछु।
धन्यवाद छ सम्पूर्णलाई। अब आजको हाम्रो त्यसपछि भनेको एउटा समय हामीले चाहिँ आजको यो समयलाई छोपेका छौँ। सबैजना चाहिँ यहाँ भेट हुँदाखेरि, सबैजना सँगै हुँदाखेरि यो कार्यक्रमलाई सबैको अगाडि गर्नुपर्छ भनेर चाहिँ ठिक जहाँसम्म लाग्छ आजको समय एकदमै पर्फेक्ट रहेको छ। तसर्थ यो समयमा चाहिँ होइन, यो समयलाई सदुपयोग गर्दै आज खुसीको दिनमा अर्को पनि खुसी थप्न गइरहेका छौँ। यसलाई चाहिँ कसरी बुझौँ भने एउटा हाम्रो तर्फबाट भनौँ, अब समितिको तर्फबाट उहाँहरूको रिमबहादुर सर लगायत उहाँको सम्पूर्ण परिवारको लागि हामीले सानो विशेष सम्मानको कार्यक्रम राखेका छौँ, जो अहिले चाहिँ अब अगाडि बढ्न गइरहेको छ। र हामीसँग चाहिँ यहाँ थोरै थोरै सामानहरू, धेरै थोरै, त्यस्तो ठुलो चाहिँ के पनि छैन है, भव्य छैन, एउटा सानो तर एउटा चाहिँ हृदयबाट चाहिँ कार्यक्रम अगाडि बढाउन गइराखेका छौँ। अब अगाडि बढ्दैछ र त्यसको लागि यहाँहरूले चाहिँ यो गर्नुहोला। अब सबभन्दा पहिले चाहिँ हामी दोसल्ला, हजुर, दोसल्ला ओढाएर चाहिँ सम्मान गर्नेछौँ र विशेष गरी रिमबहादुर सरको लागि टिका पनि अर्पण गरिदिनु होला। एकजनाले एकजना टिका अर्पण लगाइदिनु होला होइन, एकजना टिका लगाइदिनुहोस्। अहिले पालै पालो पालै पालो सबैलाई ताली बजाइदिनु होला। टिका लगाइदिनु होला। माला पनि छ होइन।
माला
फोकस नदिएको यसो थिच्नु त आधा, यसो थिच्नु होला कि त्यसलाई चाहिँ नि यसलाई फोटो आधा थिच्नु हात। ल त्यो जे जे छ आधा कपसको लागि छ। अनि एउटा म्याडमको पनि के भयो, हस्तान्तरण भएन? ए ल ल, ए ल।
नानी के
बाबु
इलाङ टिका बुझा के सिया के इलाङ ले दे अनि सोमजोन।
जाति र।
बार बार।
दुमाके नियम
एकछिन, एकछिन।
बहुत धन्यवाद। अब पछि कठै काम
ल, एकदम खुसीको सुखेको सजिलो छोरी साथमा, हामी साथमै छौँ, होइन? र मिलिजुली यो समाजमा काम गर्ने हामी सबैले। नमस्ते है। हेलो साया। हाई। ल, राम्रो बेबी, राम्रो मान्छे बन्ने है। नमस्ते है।
ल। अब हामीसँग कार्यक्रम धेरै छैन, होइन? अब तर हजुर। ए, हुन्छ, हुन्छ, होइन, त्यो लगाइदिनुहोस्। हजुर।
नमस्कार।
अब यो यसपछि कार्यक्रमतर्फ लाग्नुभन्दा अगाडि है, रिमबहादुर सरको तर्फबाट पनि दुई चार शब्दको अपेक्षा राख्दछौँ हामी।
ठिकै यार है।
भव्य सम्मान। समितिको तर्फबाट जनहित विकास समिति।
ल, म पुनः सरलाई अनुरोध गर्दछु ल, दुई चार शब्दको लागि।
श्रद्धेय यस कार्यक्रमका अध्यक्ष महोदय, उपस्थित मेरा अग्रज व्यक्तित्वहरू र यस समितिमा आबद्ध सम्पूर्ण अभिभावक तथा सदस्य मित्रहरू भनौँ, होइन? मलाई आज यो जनहित विकास समिति मार्फत यो मेरो जागिरको क्रममा म उपादान भएको पक्षमा मलाई एउटा सम्मान कार्यक्रममा एउटा चाहिँ सहभागीको लागि चाहिँ आमन्त्रण गर्नुभयो। म यसमा हजुरहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सम्मान गर्ने कार्यक्रम चाहिँ यो सधैँ चलिरहने काम हो। यो सम्मान भनेको एउटा मान्छेले आफ्नो कार्यकाल अवधि पुरा गरिसकेपछि अथवा हामी जन्मेदेखि अन्तिमसम्ममा हामी विविध किसिमबाट हामी सम्मानित हुन्छौँ। खास गरी हामीले जन्मने बित्तिकै हामी एउटा छैटीको रूपमा हामीले सम्मान कार्यक्रम प्राप्त गरेका हुन्छौँ। त्यसपछि हामी एउटा छेउर जस्तो गर्ने एउटा कार्यक्रम हुन्छ। त्यसपछि हाम्रो अझै हामी बुझ्ने गर्दाखेरि, हामी काम गर्दै गर्दाखेरि हामी एउटा जन्मेपछि हामी एउटा यो समुदायमा उपस्थित भइसकेपछि हामीले एउटा आफ्नो रोजगारको एउटा शिक्षा आर्जन गर्छौँ, रोजगार कार्यक्रम गर्छौँ। रोजगार मार्फत हामी फेरि पास, त्यसपछि हामी त्यो ठाउँबाट हामी अवकाश हुन्छौँ। जुन बेलामा पनि हामीले यो एउटा सम्मान चाहिँ हामी प्राप्त गरेका हुन्छौँ। यो सम्मान गर्ने क्रममा आज मलाई हजुरहरूले गर्नुभयो यो सम्मान कार्यक्रमलाई चाहिँ अब हामीले गर्दै गर्दा हामीले बुझ्दै गर्दाखेरि सम्मान धेरै पटक सम्मानित हुनुपर्छ। हामी यो अवकाशको बेलामा मात्र होइन, हामी हरेक बेलामा हामी एउटा रोजगारको बेलामा एउटा चाहिँ हरेक अवस्थामा हामी सम्मानित हुन सक्छौँ। यस क्रममा मलाई एउटा सम्मान गर्नुभयो। म खासै त्यस्तो त होइन, मैले एउटा यो हाम्रो नेपालको जागिरमा मैले जागिर त 35, 36 झन्डै 40 वर्ष पनि गरेँ। र मेरो चाहिँ अहिलेको अवस्थामा म 20 वर्ष 5 महिनामा चाहिँ अवकाश भएको हो। यो पनि हजुरलाई जानकारी गराएँ। म खासै त्यस्तो होइन, हजुरले एउटा सम्मानको चाहिँ एउटा कार्यक्रम गर्नुभयो, यसमा चाहिँ हजुरप्रति म आभार व्यक्त गर्न चाहन्छु भन्दै मेरो दुई शब्द।
अब एक चरण चाहिँ अब हामी झाम्रेतर्फ जान्छौँ है त। अब उहाँको सपरिवार एकचोटि सहभागी गराउनु पर्ने भयो क्या यहाँ झाम्रेमा नृत्यको लागि। एक चरण मात्रै, उहाँहरूलाई उहाँको परिवारलाई यसो हामी नचाउनु पर्ने छ, त्यही भएर। ल हुन्छ, उहाँहरू पनि यही नाचे पनि हुन्छ, यही बजाए पनि हुन्छ कि। ल ल ल, एक चरण त एक चरण उहाँहरूको लागि, परिवारको लागि। त्यसपछि हामी बल्ल त्यसपछि मुख्य कार्यक्रममा यही जान्छ। अब तपाईँहरू उठ्नु त, अब उठ्ने, अब त हामी दुईजना ल नाच्नु पऱ्यो, उठ्नु पऱ्यो। ल हेलो सर, अब उठ्ने, अब डान्स गर्नुपर्छ है। ल ल छिटो छिटो। ओके ओके, यत्रो खतरनाक।
यतिखेर फेरि अर्को पनि खुसी खबर आएको छ। आजै यहाँ सम्मानित हुनुभएका सर श्री रिमबहादुर थापाज्यूबाट 2500 नगद सहयोग रकम प्राप्त भएको छ भने उहाँको छोरा तथा सायाङ सगुन ट्राभल्सका सञ्चालक श्री प्रवीण थापाज्यूबाट रु 500 प्राप्त भएको छ। उहाँहरू लगायत सम्पूर्ण हाम्रा उहाँहरूको सम्पूर्ण परिवारप्रति यस जनहित विकास समिति थेम्थोक परिवारको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ।
Ya, bu ilang iting aran na.
Hello. मासु आयो।
ओहो, ल ल ल, हुन्छ।
7 बजे होला डाँस के छ?
हो, डाँस
यिनीहरू चाहिँ 9
9 बजे डाँस के नङ्गिया।
क्या दोष किन मान्ने? इसके आसमा छ। तुला राशि राशि मात्रै जान्छ त। तुला र हिजो गर चाहिँ काङको
ngage।
ओहो, ल ल ल, हुन्छ।
7 बजे होला डाँस के छ?
हो, डाँस
यिनीहरू चाहिँ 9
बजे डाँस के नङ्गिया।
क्या दोष किन मान्ने? इसके आसमा छ। तुला राशि राशि मात्रै जान्छ त। तुला र हिजो गर चाहिँ काङको ngage।